नमस्कार, स्वागत छ तपाईलाई स्कोर चौतारीमा, जहाँ हामी नेपाली क्रिकेटका ती मिठा लहर, सङ्घर्षका पाना र सफलताका कहिल्यै नसुक्ने सुनेका कथाहरू बुनिरहेका छौँ। आजको कथा एउटा यस्तो खेलाडीको हो जसको नाम सुन्दा नेपाली क्रिकेटको प्रेमीको छाती गर्वले फुल्छ, जसको नाम हो दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेटको यो चम्किलो नक्षत्र जुन बेला बेलामा आलोचनामा पनि पर्यो, तर आज फेरि एकपटक उसले सबैलाई उत्तर दिएको छ कर्म र निरन्तरताको बलमा। सन् 2024 को सुरुवातसम्म दिपेन्द्र ऐरीलाई धेरैले अनिश्चित प्रदर्शन गर्ने खेलाडीको रूपमा हेरेका थिए, तर टी20 फर्म्याटमा उनले जुन सुधार देखाएका छन्, यो केवल आँकडामा मात्र होइन, नेपाली टिमको आत्मविश्वास पनि प्रष्ट देखिन्छ। आइसिसीको हालैको टी20 अलराउन्डर र्याङ्किङ हेर्नुहोस्, दिपेन्द्र सिंह ऐरी विश्वको दोस्रो नम्बरमा छन्। यो नेपाली क्रिकेटको इतिहासमै पहिलो पटक हो जब कुनै नेपाली खेलाडीलाई यस स्तरमा पुगेका छन्। यसमा कुनै संयोग छैन, यो मेहनत हो, पसिना हो र निरन्तर अभ्यासको फल हो। उनले 2023 को अन्त्यदेखि बलिङमा फिनिसरको भूमिकालाई अझ सशक्त बनाएका छन्। मिडल अर्डरमा आवश्यक रन रेट अनुसार तेज तरिकाले रन बनाउने, स्ट्राइक रोटेट गर्ने र आवश्यक बलमा छक्का प्रहार गर्ने उनको शैली अहिले अन्तर्राष्ट्रिय स्तरमा चर्चाको विषय बनेको छ। बलिङमा पनि उनले आफ्नो अफ स्पिनले विपक्षी टिमको टेम्पो बिगार्ने काम गरेका छन्। विकेट लिने मात्र होइन, रन रोकेर म्याचको गति परिवर्तन गर्ने खेलाडी पनि बनेका छन्। नेपाललाई अहिले जसरी ट्रफीसम्म पुग्ने टिममा गनिन्छ, त्यसको मूल आधारमा दिपेन्द्रको सुधार पनि एक ठूलो कारण हो। उनले मैदानमा जुन ऊर्जा ल्याउँछन्, त्यो केवल खेलाडीको होइन, एक लिडरको गुण हो। जब कुनै नेपाली युवा क्रिकेट खेल्दै मैदानमा लम्कन्छन् अनि बिस्तारै विश्वको नजरमा पर्छ, त्यो क्षण केवल खेल होइन, यो सपना हो जुन हामी नेपाली सबैले देखेका थियौँ। दिपेन्द्र सिंह ऐरी, तिमीले त्यो सपना साकार पार्दैछौ। तिमी आज नेपाली क्रिकेट फेरि उचाइतर्फ उक्लँदैछ र दिपेन्द्र सिंह ऐरी त्यस यात्राको अगुवा बनिरहेका छन्। यस्तै प्रेरणादायी खेलाडीहरूलाई सम्मान गरौँ, हौसला दिउँ, किनभने उनीहरू मात्र खेलाडी होइनन्, देशका प्रतिनिधि पनि हुन्। यत्तिकै लागि स्कोर चौतारीलाई साथ दिनुहोस्। जय नेपाल, जय क्रिकेट।